पहिले बाटै थिएन नि त।
पहिला मान्छे
बाटो पनि ठिकै छ, अलिक दामी भइसक्यो। बाटो पहिले थिएन, यहाँ अहिले बाटो बनिसक्यो। सही छ ठाउँ। यो चाहिँ बुढा सुब्बाको मन्दिर हो, बस्ने ठाउँको लागि हो यो चाहिँ। हेर्नुहोस्, मन्दिर बुढा सुब्बाको एकदम प्रचलित मन्दिर। झोलुङ्गे पुलतिर तर्फतिर लागिरहेको छौँ बुढा सुब्बाबाट। हेर्नुहोस् है सबैजनाले, हेर्नुहोस् त, तपाईँलाई झोलुङ्गे पुलतिर हामी लिएर जाँदैछौँ बुढा सुब्बाको। ल हेर्नुहोस् है गाइज, यो चाहिँ झोलुङ्गे पुल, उहाँ झोलुङ्गे छ, सानो झोलुङ्गे पुल छ। ल हेर्नुहोस्, दामी खालको बाटो रहेको छ एकदमै। तपाईँहरू पनि धरान घुम्न आउनुभयो भने चाहिँ भेलेटार मन्दिरहरू, त्यस पछाडि यता झोलुङ्गे पुलतिर मिस गर्नुहुनेछ, नछोड्नुहोस्। ल सन तपाईँको चाहिँ हेर्नुहोस् त, सनलाइट भर्खर उदाइरहेको छ, बवाल छ। यो चाहिँ पोखराको सनलाइट जस्तै हो यहाँ चाहिँ धरानको। हेर्नुहोस् त, एकदम दामी छ। ल हेर्नुहोस् है, बवालै छ, लोकेसन चाहिँ एकदम दामी छ। हेर्नुहोस् त, हेर्नुहोस् है सबैजनाले गाइस। ल हेर्नुहोस्, हेर्नुहोस् सनलाइट एकदम मजाले हेर्नुहोस्। अब अरूको त तपाईँलाई त्यस्तै हो, म अरू अरू पनि ठाउँहरू देखाउँदैछु। अहिलेको लागि चाहिँ यही मात्र हेर्दै गर्नुहोस्। माथिको डाँडा काँडा बबालै रहेको छ सिन चाहिँ। थुक्पा, हामी चाहिँ थुक्पा र यो चनातिर लागिरहेको छौँ। हामी सानो होटलमा रहेको छौँ, अब यहाँबाट खाएर निक्लिन्छौँ। यो चाहिँ धरान बजार है, धरानको एकदमै हामी यता दन्तकाली मन्दिरतिर जान आँटेको छौँ। यो चाहिँ हजुरलाई धरानको घरहरू पुरै हामी ओह्रालोमा उकालोमा छौँ अहिले। अघि हामी आएको बाटो उयो हो, यहाँबाट चाहिँ तपाईँको अटोहरू आउँछ मन्दिर जानेहरू, बाइकहरू, अटोहरू। यस्तो दामी ठाउँ छ, यस्तो दामी सिन छ, हेर्नु है। एकदमै राम्रा राम्रा घरहरू छन् यसमा। ल हेर्नुहोस्, पुरै यस्तो दामी दामी घर छ। ल ल हेर्नुहोस् है, धरान कस्तो रहेछ तपाईँ आफै हेर्नुहोस्। यहाँबाट ओह्रालो छ, अटो आइरहेछ। अटो ल चाहिँ एकदमै होइन, पुरै दन्तकाली मन्दिरदेखि लिएर तपाईँको चाहिँ बुढा सुब्बादेखि लिएर एकदमै सबै घुमेर चाहिँ तल झर्दैछौँ। यो चाहिँ पुरानो बाटो थियो, अहिले हामी उता अघिल्ला मैले हजुरलाई देखाइसकेँ। त्यो चाहिँ अटोहरू जाने बाटो भने यो पहिले बाटो त्यता थिएन, र अहिलेको यो पुरानो बाटो, त्यही भएर अलिकति फोहोर छ, मान्छेको कम हिँडाइ कमी रहेछ। यहाँ हामी चाहिँ एकदमै राम्रो ठाउँ छ, हेर्नुहोस् त, यो एकदमै उकालो ओह्रालोबाट अब हामी लगभग लगभग धरानको चुरो हाइटबाट तल झर्दैछौँ र पुगिसक्न आँट्यौँ है गाइस। सबैले यो भिडियोलाई हेरेर धरानको अवलोकन गर्नुहोला, कस्तो लाग्छ तपाईँलाई धरान। एकदमै सुन्दर नेपालको चाहिँ दोस्रो पर्यटक स्थल ठाउँ हो। त्यो भएको कारणले तपाईँहरू पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ, आउनुहोस्। तपाईँहरूले चाहिँ त्यो एकचोटि धरानमा कृष्ण मन्दिरको लागि भनेर पुरै होइन एकचोटि खतरा भएको थियो नि, त्यसको लागि हेर्नुहोस् है यो भिडियो यही हो। कृष्ण मन्दिर यहाँ छ र बुढा सुब्बा आउने बाटोबाट तलतिरको रहेको छ मन्दिर। यहाँ एउटा यहाँ पनि छ र अगाडि पारी रहेको छ। हेर्नुहोस् त, यही हो है। हजुरले धरानमा कृष्ण मन्दिर बनाऊ भनेर एकचोटि ठुलै हङ्गामा भएको थियो नि, यही हो। ल हेर्नुहोस्, यो चाहिँ कृष्णको मन्दिर भयो। अब अहिले हामी थोरै तल बाटो पुगेपछि धरान बजार पुग्छौँ। आउनुहोस् म्याम। हेर्नुहोस् त, यो चाहिँ धरान ओर्लिने बाटो भयो भने यो पनि धरान बजारको बाटो भयो। यो धरान ओर्लिने विजयपुर डाँडा जाने बाटो भयो। हेर्नुहोस् त अहिले, ल हेर्नुहोस्, एकदमै राम्रो बनाइसकेको छ धरान, अति सुन्दर सहर भइसकेको छ। गाइस, ल हेर्नुहोस् है सबैजनाले। ल हेर्नुहोस् है, अब चाहिँ मेन धरानको बस पार्क एरिया आइपुग्यो। बस पार्क एरिया हो यो चाहिँ। यो सबै बस पार्क एरिया, घन्टाघर यो भयो। घन्टाघर हो नि त्यो। घन्टाघर हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ यो धरानको घन्टाघर हो। हेर्नुहोस् त, यो चाहिँ धरानको घन्टाघर हो। एकदमै राम्रो ठाउँ छ धरानको मेन सिटीको घन्टाघर। तपाईँलाई म देखाउँछु, यो पार्क हो, धरानको मेन बस पार्कको लोकेसन, पार्किङ एरिया हो, पार्क हो यो चाहिँ। ल हेर्नुहोस् त, घन्टाघर एकदमै दामी छ। यसको तपाईँको चाहिँ आवाजले चारैतिर धरानको गुन्ज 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 गुन्जुन हुन्छ। ल हेर्नुहोस् है गाइस, सबैले हेर्नुहोस्, धरानको एकदमै रोमाञ्चक ठाउँ हो यिनीहरू।